नमस्ते, म सेफ सगल तामाङ। आज म फेरि एउटा रेसिपी ल्याएर आएको छु। आजको रेसिपी चाहिँ दार्जिलिङको लोकल फुड छ है। दार्जिलिङको लोकल फुड भन्दाखेरि चाहिँ तपाईँले के सोच्नुभयो होला, तर एकदमै सिम्पल छ, खानुमा मजा आउँछ। के हो भन्दाखेरि चाहिँ आजको रेसिपी चाहिँ आलु मिमी। सबले आलु मिमी बनाउँछ होइन, घरमा पनि बनाउँछ, सबैले बनाउँछ, तर मैले यो आलु मिमी चाहिँ अलग्गै किसिमले मेरो रेसिपीमा बनाएको छु। आउनुहोस्, यसमा लाग्ने सामानहरू सबै देखाउँदैछु, स्पाइसहरू देखाउँदैछु, आउनुहोस्।
सबसे पहिला म तपाईलाई देखाउँदैछु है मिमी। यो ननभेजको पनि बनाउन सक्नुहुन्छ, भेजको पनि बनाउन सक्नुहुन्छ। यो मिमी आलुको यो मैले बोइल गरेर राखेको छु आलु, यो डाइस कटिङ गरेर राखेको छु है। यो चाहिँ मैले अलिकति म्यास गरेर राखेको छु है। दुईटा, एउटा पेस्ट एउटा डाइस भनौँ न, यसलाई मैले ग्रेटमा है। अन्त यो अलिकति कलरको लागि, अलिकति स्पाइसी र कलरको लागि यो चिल्ली पाउडर छ, यो टर्मरिक पाउडर। यो चाहिँ यसमा चाहिँ गार्लिक जिन्जर केही पनि युज हुँदैन। यो पाँचफोरनमा पकाउनु पर्छ है, पाँचफोरनको तड्का। अन्त यो कोरिएन्डर लिफ छ, अन्त स्वाद अनुसार सल्ट हाल्नु सक्नुहुन्छ। यो मस्टर्ड ओइल छ है, देख्नुभयो होला, एकदमै त्यो ओइल कम्ती हुन्छ यसमा। सबसे पहिला अब म देखाउँदैछु तपाईँहरूलाई आलु मिमीको आलु बनाएर हेरिदिनुहोस्। पहिला ग्यास चालु गर्दैछु। ग्यास चालु गरिसकेँ, ननस्टिक प्यान राखिसकेको छु मैले। यो मैले मिमी खोलिसकेको छु है। मिमीको यो भित्रको यो मसाला छ, यो पनि म युज गर्छु। सबसे पहिला म तेल हालिसकेको छु। यो मिमीको अनियन ओइल पनि हाल्दैछु म। मिमीमा आएको अनियन ओइल, यो अनियन ओइलको चाहिँ अलिकति फ्लेभर मस्त राम्रो हुन्छ, दामी हुन्छ है खानुमा, एकदमै भेरी सिम्पल छ है। हेर्नुहोस् है, यो मैले पाँचफोरनको तड्का कम्ती पाँचफोरन हालिसकेको छु। पाँचफोरनको तड्का हालिसकेको छु। जबसम्म म यो मैले बनाएको पेस्टमा आलुको मैले ग्रेट गरिसकेको छु है। अलिकति चिल्ली पाउडर, यसमा हल्दी पाउडर, त्यस सल्ट हालेर यसलाई म मिक्स गर्दैछु। पानी हालेर यसलाई पानी हालेर म मिक्स गर्दैछु। हिट भइसकेको छ। अब म यो आलुलाई हालेर यसलाई मिक्स गर्ने। यो मैले अघि आलुमा मिक्स गरेको थिएँ नि यो मसाला, यसमा हाल्ने। यसमा मैले टमाटर प्याज केही पनि युज गरेको थिइनँ। यसको बाद यसलाई मैले फेरि पानी हालेर फेरि राम्रोसँगले यसलाई यो अघि यो मिमीको भित्रको मसाला म्यागी, यो ब्रोथ पाउडर, मिमी मसाला हालिसकेको छु। स्वाद अनुसार सल्ट अघि मसलामा पनि हालेको छु। यसलाई फेरि राम्रोसँगले मिक्स गर्ने। यो चाहिँ तपाईँहरूले बनाउँछ नि आलु मिमी बनाउँदाखेरि चाहिँ मैले चाहिँ स्पेसल यसमा टमाटर प्याज लसुन केही पनि युज गरेको छुइनँ है। यो पाँचफोरनको सिर्फ तड्का, अन्त यो मिमीको मसला छ, अन्त हल्दी र चिल्ली पाउडर मात्रै मैले युज गरेको छु। अन्त यो मिमीको मसला छ नि एकदमै टेस्ट दामी छ, एकदमै खानुमा मजा आउँछ। हेर्नुहोस् है, एकदमै राम्रोसँगले पाक्दैछ। यसमा ज्यादा मसलाहरू छैन, यसमा ओइली छैन ज्यादा। यो चाहिँ अलिकति झोल टाइपको हुन्छ है, यसमा अलिकति ग्रेभी भन्दा पनि यो झोल टाइपको नै हुन्छ। यो मैले यो गरम पानी हालेको छु है अहिले फेरि, र पनि यसलाई 1 मिनट 2 मिनटको लागि छोडिदिनुहोस्। अलमोस्ट यो रेडी भइसकेको छ, यो रेडी भइसकेको छ है। मिमीको आलु लास्टमा यो पाकिसकेको छ है। यो माथिबाट मैले यो अलिकति धनियाँ पत्ता युज गरेको छु। यो तपाईँहरूले एकदमै सिम्पल तरिकाको आलु मिमी यो अलमोस्ट रेडी भइसकेको छ है। अब यसलाई म यो झोल छ नि, आलुको झोल हेर्नुहोस् एकदमै ज्यादा पातला पनि छैन, यो झोल रेडी भइसकेको छ। अब यो मिमीको मा हाल्दैछु।
आजलाई यति नै। सबसे पहिला म यसलाई चाहिँ टेस्ट गर्दैछु है आलु मिमी।